कुनै पनि देश तब मात्रै अगाडि बढ्न सक्छ जब त्यो देशको सिस्टम सही हुन्छ, नीति नियम कानुनहरू सही हुन्छ। अहिले सरकारको 100 दिन पुरा हुँदै गर्दाखेरि यो विषयले लिएर सबैको आफ्नो भनाइ र तर्कहरू छ। सरकार र सरकारको पक्षहरू भन्छ सरकार सफल भयो भनेर भनिरहेको छ, अनि अर्को विपक्षी दलहरू भन्छ यो सरकार पूर्ण रूपमा असफल भयो भनेर घोषणा गरिसकेको छ। अब एकछिनको लागि निष्पक्ष रूपमा सोच्नुहोस् त, यदि अहिलेको सरकारको ठाउँमा पुराना दलहरू भएको भए अवस्था कस्तो हुन्थ्यो भनेर। सुरुको केही महिना त गठबन्धन र भागबन्डामै समय जान्थ्यो, त्यसपछिको केही समय बिचौलिया र व्यापारीहरूसँगको भेटघाटमा। अब यो कुरा भन्दै गर्दाखेरि अहिलेको सरकारबाट चाहिँ कमी कमजोरी अथवा त्रुटि भएको छैन भन्न खोजेको पनि होइन, किनकि यो सरकारबाट नै कमी कमजोरीहरू धेरै भएको छ। आफैले तोकेको बाचा र आफैले गरेको बाचा समयमा सकेको छैन, केही बाचाहरू त सुरु नै गरिएको छैन र प्रधानमन्त्री र विभिन्न मन्त्रीहरूको अभिव्यक्तिमाथि पनि जनताले प्रश्न उठाइरहेको छ। यस्ता धेरै कमी कमजोरीहरू छ। तर कमी कमजोरीहरू छ भन्दैमा अहिले नै निष्कर्षसम्म पुग्न पनि स्वाभाविक हुँदैन। यस्तै पनि नेपालको धेरै समस्याहरू धेरै वर्षदेखि थुप्रिएका समस्याहरू हो। यसलाई 3 महिनामै समाधान गर्न भने असम्भव जस्तै हो। अनि अर्को महत्त्वपूर्ण कुरा, के यो सरकारले साँच्चै काम राम्रो गरेको छैन वा हामीले विकासलाई हेर्ने नजरिया फरक भएको हो? अक्सर हामीमध्ये धेरैले विकास भनेपछि निर्माण कार्यहरू मात्रै सम्झिन्छौँ, किनभने ती कुराहरू आँखाले प्रष्ट रूपमा देख्न सकिन्छ। तर वास्तवमा सरकारको काम यतिमा मात्रै सीमित हुँदैन। सरकारले यस्ता कामहरू पनि गरिरहेको हुन्छ जसको प्रभाव अहिले भन्दा पनि भविष्यमा देख्न सकिन्छ। त्यो हो देशको सिस्टम। त्यसैले अहिलेको सरकारले विशेष गरी सिस्टममा ध्यान दिएको देखिन्छ। सायद यही कारणले होला कतिपय जनताले सरकारको राम्रो काम गरिरहेको छ भन्ने महसुस गर्न नसकेको। यस्तै त कुनै पनि विकास र सुधारमा समय लाग्छ। त्यसैले हामी समयको प्रतीक्षा गरौँ, एटलिस्ट 3 वर्षसम्म कुरौँ। यदि त्यो बेलासम्म पनि राम्रो रिजल्ट आएन भनेदेखि त्यो टाइममा खबरदार फेरि गरौँला। धन्यवाद।